हेलो नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा अनि यो चाहिँ मेरो भान्सा है। आज हाम्रो भान्सामा चाहिँ मजाले खाना पाक्दैछ। यो तपाईँले देखिरहनु भएको छ यो चुल्हा, यो चाहिँ हामीले बनाएको हो होइन। जस बनाएको एक डेढ वर्ष जति हुन थाल्यो होइन। माथि ग्यास पनि छ, फेरि ग्यासै छैन भन्नु होला, त्यसो चाहिँ होइन, ग्यास चुलो पनि छ। सँगसँगै यो चाहिँ माटोको चुल्हा भनिसकेपछि चाहिँ एकदम परम्परागत खालको झल्काउँछ कि यसले चाहिँ होइन। प्रायः पहिला चाहिँ सबैको भान्सा भनिसकेपछि यसरी माटोको चुल्हा अनि दाउरा भनेर नै हामीले सम्झिन्थ्यौँ होइन। अनि मलाई पनि एकदम रहर लागेको थियो। अनि हाम्रो गाउँमा चाहिँ मम्मीहरूले यसरी चुल्हामै खाना पकाउनुहुन्छ ग्यास भए तापनि। अनि बेला बेलामा जब म गाउँ जान्छु एकदम रमाइलो पनि लाग्छ। अनि मैले चाहिँ अब हामी जहाँ बसे पनि होइन एउटा चुल्हा चाहिँ अनिवार्य हुनुपर्छ भन्ने चाहिँ लाग्छ क्या मलाई, त्यही भएर चाहिँ हामीले बनाएको हो। आज चाहिँ हाम्रै गाउँमा काटेको खसीको मासु चाहिँ मैले पकाउँदैछु। कस्तो पाक्छ यो चाहिँ अवश्य पनि तपाईँहरूलाई देखाउँछु। अनि यता विनय सर पनि हुनुहुन्छ। आज हामी दुवैजना सँगै छौँ भान्सामा चाहिँ। अहिले त
नमस्ते सबैजना नमस्ते। ल हेर्नुहोस् कति मजा छ। जाडो महिनामा त झन् असाध्यै तातो न्यानो हुन्छ माटोको घर। भैँचालोले अस्ति मात्रै वैशाख 12 गते भयो, 72 सालको वैशाख 12 को भैँचालोले पनि के पनि नभएको, केही नचल्न सकेको भित्ता भयो होइन। असाध्यै बाक्लो छ। मेरो बुवाबुले बनाएको घर, श्यामबहादुर बस्नेत, स्वर्गीय श्यामबहादुर बस्नेत, यो माटोको घर लिउन्लाको घर भन्दो रहेछ। अनि यो चुलो चाहिँ पूजाले बनाएकी। अनि पुरानो घर रमाइलो लाग्छ मलाई त। यो यही ठाउँमा चाहिँ नि म जन्मिँदाखेरि पनि चुल्हा थियो, तर आमाले बनाउनु भएको चुलो, मम्मीले, स्वर्गीय उर्वशी बस्नेत, मम्मी पनि हुनुहुन्न, 30-33 वर्ष जस्तो भयो मम्मीको मृत्यु भएको पनि। यही थाङ्कोमा चुल्हा थियो, त्यस्तै खालको चुल्हा, दुई मुखे चुल्हा। अनि कालान्तरमा यही ठाउँमै चुल्हा जब पूजाले बनाइन्, कसैले भने पनि होइन पूजालाई, ग्यासमा गर्ने गरेको थियो। अनि चुल्हा पनि चाहिन्छ एउटा घरमा, चुल्हा एउटा चाहिँ बनाउँ भनेर चाहिँ आफैले चुल्हा बनाउने तयारी गरिन्, तर यही ठाउँमा आएर चुल्हा बनाइन्, मलाई असाध्यै खुसी लाग्यो होइन।
हो, यही ठाउँमा थियो।
यहीँ भित्रमा चुल्हा,
ए
यहाँ चुल्हा थियो। यसै गरी हामी भान्सा कोठा भयो, यसै गरी बस्थ्यौँ खाना खान, रमाइलो छ। अनि यो जाडो महिनामा असाध्यै झन् दाउरा बालेर खाना बनाउँछौँ। कहिले माथि कौसीमा, कहिले तल होइन। चुलो नेपालगञ्जबाट चुल्हा ल्याएको छिनाहरूको फलामको राम्रो छ।
हाम्रो घरमा चुल्हा हेर्नु भने दुई तिनटै छ होइन, परिकार परिकारको। यो चाहिँ घर भान्साभित्र माटोको स्पेसल, बाहिर पकाउनलाई अर्को यसो हुन्छ नि
के अरे त्यो उसमा हो
सिमेन्टीको उसमा। अनि कौसीमा लानलाई फेरि नेपालगञ्जबाट सिमेन्टीको कडाइ, अनि माथि कौसीमा बाल्नलाई फेरि नेपालगञ्जबाट ल्याएको चुलो, जहाँ पनि लानु मिल्ने त्यो तिनवटा चुल्हा,
कराई सिमेन्टको कराई ल्याएको। कति ठाउँमा त घरमा भाडामा लगिसक्यो ककाले, पल्ला घर पल्ला घर भयो।
तिनवटा चुल्हा छ।
ओहो पूजा तिम्रो उहाँ माइतीबाट ल्याएको चुलो कस्तो राम्रो, मलाई ल्याउ दुई चार दिन भनेर कहिले कति दुई तिन ठाउँमा गइसक्यो
गइसक्यो प्रायः।
त्यो चुल्हा।
अस्ति होलीमा गयो होइन, चाडपर्वमा सेलरोटी हाल्नलाई यताउति चाहिँ लानुहुन्थ्यो त्यो चुल्हा। अनि एकदम रमाइलो पनि लाग्छ होइन। जस मान्छेलाई चाहिँ चुल्हा भनिसकेपछि आजभोलिको मान्छेलाई चाहिँ युनिक लाग्दो रहेछ क्या होइन। बेला बेलामा चुल्हामा चाहिँ खाना पकाएर खाना पाए हुन्थ्यो जस्तो पनि फिल हुँदो रहेछ होइन।
हो नि, दाउरामा क्या, चुल्हामा भन्दा पनि दाउरा, दाउरा चुलो, दाउराको चुलोमा
दाउरा चुल्हा भनेपछि दाउरा एकदम रमाइलो पनि लाग्दो रहेछ होइन।
रमाइलो पनि हुन्छ, राम्रो पनि हुन्छ, अलि अँध्यारोमा।
आज हामी यसरी नै खाना पकाउँदैछौँ। यो ठिक छ र? ठिक छ, यतिको ठिक छ। हाम्रो तरकारी चाहिँ कसरी कस्तो पाकेको छ म देखाउँछु पहिला अलिकति। ल हेर्नुहोस्, यसरी मजाले तरकारी चाहिँ पाक्यो। यसमा चाहिँ म हरियो धनियाँ अब बाहिरबाट नै हरियो धनियाँ टिपेर लिएर आउँछु, बारीमै फलेको, बाहिर बारीमै फलेको धनियाँ लिएर आउँछु। अनि यहाँ चाहिँ यसरी मजाले आगो बल्दैछ। दाउरा पनि मैले अलिअलि खोजेर राखिरहेको थिएँ, दाउराको कमी पनि छैन यहाँ चाहिँ है। पाक्दैछ। अनि यो चाहिँ तपाईँले देख्नु भएको छ मेरो हातमा हरियो धनियाँ। यो चाहिँ मेरो बारीमा, करेसा बारीमा आफै रोपेर मजाले यस्तो राम्रो भएको धनियाँ क्या होइन। अब म तरकारीमा माथिबाट यो धनियाँ हाल्छु सर र यस्तो मिठो तरकारी देख्न आयो होइन। अनि यसरी यस्तो मजाको मिठो तरकारी भयो कि मेरो होइन। तर यहाँ लाइट नपुगेर अलिकति कस्तो अर्कै अर्कै देखिरहेको छ। सर हेर्नुहोस् त, ठ्याक्कै खाना पकाएर सकियो होइन। अब छोरी पनि यहाँ निदाइन्, छोरीलाई सुताउँछु, त्यसपछि हामी मजाले मजाले खाना खान्छौँ।
छोरीलाई चाहिँ बेलुकाको निन्द्रा चाहिँ अलिकति निदाउनलाई गाह्रो हुन्छ क्या होइन, सुत्नै मान्दिनँ छोरी चाहिँ। अहिले चाहिँ सुताउनलाई गाह्रो हुन्छ, बल्ल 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 सुताएको छु। विनय सरले पनि खाना पर्खेर बस्नु भएको छ
छोरीलाई भात खानु छ।
छोरीलाई।
गाई
म छोरीलाई सुताउन जान्छु अनि हामी खाना खान्छौँ मजाले।
भात कति मिठो
तरकारीको बास्ना नै यति मिठो छ कि होइन।
देखाइदिउँ फेरि।
म तरकारी देखाइसकेँ मैले अघि कस्तो मिठो भएको छ भनेर होइन, असाध्यै मिठो।
दुःख सुख यस्तै छ, खुसी हुनुपर्छ, मन खुसी। जे पकायो भने मिठो, फेरि पूजाको हात मिठो छ। छोरी भइसके सानो छोरीले भने
ए छोरी सुत्दै, छोरी पनि सुतिन् अनि विनय सरलाई पनि मैले खाना दिएँ। अब चाहिँ म खाना खाँदैछु होइन। अनि खानामा चाहिँ भात, यो चाहिँ एकदम तातो तातो बाफ आइरहेको छ। यो चामल चाहिँ नेपालगञ्जबाट हाम्रै बारीमा होइन, माइतको घरमा फलेको चामल हो, लोकल चामल मम्मीले पठाइदिनु भयो मलाई। र विशेष गरी छोरीलाई चाउलो खानालाई अनि मलाई भात खानालाई। अनि पाक्यो हाम्रो तरकारी पनि एकदम मिठो क्या होइन, टेस्टै यस्तो मिठो छ यसको, खाँदा झन् कति स्वादिलो होला। असाध्यै स्वादिलो भएको छ। गाउँबाट आएको खसी अनि हाम्रै गाउँमा मिलेर काटेको हो होइन, त्यसको मासु अनि त्यसमाथि आफ्नै बारीमा लगाएको हरियो धनियाँ मजाले माथिबाट सरर हालेको, अनि घरमै फलेको चामल, धानको चामलको भात असाध्यै मिठो भएको छ गाइज। जोस् आज एकदम एकदम मिठो खाना पाकेको छ। यो फेरि मैले कसैलाई देखाउनको लागि बनाएको होइन, आज चुलोमा पकाएको थिएँ खाना, अनि हाम्रो घरमा चुलो पनि छ है भनेर मात्रै देखाएको हो। कमेन्ट नेगेटिभ नगरिदिनु होला कसैले पनि, सल्लाह सुझाव दिनु होला र हाम्रो युट्युबलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। ओके, खाना खान्छु हामी। बाई बाई, नमस्ते। मैले त खाना खाइसकेँ, पकाएर पनि खाएर आइसकेँ। अब विनय सरले भर्खरै खाँदै हुनुहुन्छ, अघि नै ल्याइदिएको खाना भर्खरै खाँदै हुनुहुन्छ। कस्तो भएको छ भन्नु त?
एकछिन खानु मिठो छ।
मिर्चा
असाध्यै मिठो। मिली मिली खान्छौँ हामी। मिठो चिज भए पनि बाँड्छौँ, नमिठो चिज भए पनि बाँडेर खान्छौँ। छोरीलाई राख्दै हुन्थ्यो नि, थक्कले छ।
यो थक्छ तर मैले अलिक यता खुवाएछु।
छोरी यहाँ सुतिरहेछ।
ओके,
पूजाको हात असाध्यै मिठो छ। जे पकाए पनि मिठो पकाउँछ साँच्चै। त्यो पूजालाई अचम्म लाग्ला। भेटघाट भएको यत्रो भयो, बिहा भएकै 3 वर्ष भइसक्यो। उसले यही घरमा आएर खाना बनाएर मलाई खानिदिएको 3 वर्ष भयो होइन।
खाना खुवाएको 4 वर्ष भयो। एक वर्ष हामी लिभिङ टुगेदर बस्यो होइन,
लिभिङ टुगेदर हामी हो 4 वर्ष भयो खाना खुवाएको। लिभिङ टुगेदर भन्न मिल्दैन त्यसलाई चाहिँ नि, बिहा गर्ने साइट नजोडेर
जस्तै जस्तै भनौँ।
सायद बिहा गर्ने मङ्सिरको के अरे वैशाखको 21 गते गर्ने भनेको थिएँ। त्यो वैशाखको चाहिँ नि म चाँडै नै फेरि 20-21 दिनको लागि फेरि म आफै एकदम असहज परिस्थिति थियो त्यो बेला। त्यो भएर त्यो समय सरे भएर हामी बिहाको साइटको खोजीमा थियौँ। तर उनलाई अचम्म लाग्छ होला, आजसम्म जे पकाएर दिए पनि, पानी मात्रै हालेर दिए पनि म खाइदिने के होइन।
पानी पनि मात्रै, पानी मात्रैमा के अरे पानीमा नुन मात्रै हाले पनि मेरो हात मिठो छ भने
चौरानी एकदम मिठो छ। अनि उनले दिएपछि म खाने, म कहिले नुन पुग्यो पुगेन, चर्को भयो यो भयो, किन नपकाएको, त्यो किन नपकाएको, त्यो किन भएन आज, म त्यस्तो चाहिँ भन्दिनँ। पहिल्यैदेखि मम्मीले भन्नुहुन्थ्यो मलाई, सन्तुकी असाध्यै सन्तुकी छ, यसको श्रीमती जो हुन्छन् त्यो असाध्यै भाग्यमानी हुन्छन् भन्थे। अहिले त मेरो श्रीमती भएर पो म भाग्यमानी भएको छु भन्ने खालको भइरहेछ होइन। जस मिठो छ, राम्रो छ खाना हेर्नुमा।
खाना खानुहोस्, मैले त खाइसकेँ। ओके, मिठो छ भनिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद हजुरलाई। हामी बिस्तारै किन बोलिरहेको छौँ भनेदेखि हाम्रो पछाडि छोरी सुतिरहेको छन् क्या, त्यही भएर एकदम बिस्तारै बोलिरहेको।
खसी मासु। छाला मनपर्छ मलाई,
बिस्तारै बिस्तारै खानु ल।
मिठो छ। यो भ्लग रहेछ। के भन्नु,
ओके, हामी चाहिँ खाना खाएर अब रेस्ट गर्छौँ, तपाईँहरू पनि रेस्ट गर्नुहोस् र हाम्रो भ्लगलाई सबैजनाले माया गरिदिनुहोस्। त्यही भन्न चाहन्छु। नेक्स्ट राम्रो राम्रो भिडियो हेर्नको लागि तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला।
एउटा कुरो चाहिँ फेरि तपाईँहरूलाई यिनीहरू भान्साको भात खाएको भए भात खाएको ठिकठाक गर्छन् भन्नु होला। हाम्रो जे छ जस्तो छ, हाम्रो चाहिँ जसरी बसेका छौँ त्यही हो। हाम्रो बारी खेत घर तल माथि धान होइन, कोठा टोटा भान्सा, हाम्रो लाइफस्टाइल यही हो। एक दिन मात्रै चिटुक्क यसो कतै के गएर टक्क डाइनिङ टेबल, किचन ऱ्याक, के अरे लो bed, hanger bed, apple bed छैन होइन। जे छ त्यही हो, हामी यसमा खुसी छौँ। तर पनि हामीलाई सबैले हौसला दिनुभएको छ। हाम्रो पुरानो म जन्मेको घर उदित भानुभक्तको फोटो पनि देखाइदिउँ। त्यो मभन्दा पनि जेठो भानुभक्तको फोटो।
यो चाहिँ घरको पुरै पुरै भिडियो चाहिँ म नेक्स्ट भिडियो पुरै हाल्छु।
ल हेर्नुहोस् है, तलदेखि माथि कौसीदेखि तल आँगन छेउसम्मको घर।
अनि पुरै घर देखाउँछु।
पनि बाबाई खानु पऱ्यो। Thank you very much, thank you very much for this sweet and sour